मैले हेर्ने गरेका नेपाली, अङ्ग्रेजी र हिन्दी चलचित्रहरूमध्ये मुख्य चलचित्रभन्दा अन्य सिक्वेल या प्रिक्वेल चलचित्रहरूले त्यति राम्रो सन्तुष्टि दिन सकेका छैनन्। पहिलो चलचित्रको नामको फेमले गर्दाखेरि दोस्रो चलचित्र या प्रिक्वेल चलचित्रहरू चलाउने प्रयत्न गरिएको हुन्छ र मलाई लाग्छ अधिकांश चलचित्रहरूले आफ्नो पहिलो चलचित्रको नामको ब्याजको रूपमा त्यो फाइदा लिन खोजिरहेका हुन्छन्, नाम कमाउन र नाफा कमाउन खोजिरहेका हुन्छन्। नेपालको सन्दर्भमा पनि धेरै सिक्वेलहरू बनेका छन्। छक्का पन्जा सिरिज भने सबैभन्दा हाइएस्ट ग्रस गर्ने चलचित्रको रूपमा दर्ज भएको छ। इन्टरनेटमा चलचित्र छक्का पन्जा 3 रिलिज भएको छ र आज हामी त्यसैको बारेमा चर्चा गर्न गइरहेका छौँ। चलचित्र छक्का पन्जा र छक्का पन्जा 2 ले जति मनोरञ्जन प्रदान गरेका थिए, छक्का पन्जा 3 त्यो मामलामा अलिक कमजोर रहेको मैले पाएको छु। यद्यपि यो कमेडी बेसको चलचित्र हो र यसले हरेक पञ्चलाइनहरू बुनेर अनि धेरै हास्य कलाकारहरूको जमघट गराएर मास अडियन्सलाई यसले एन्टरटेन गरेको छ। त्यसै कारणले पनि छक्का पन्जा र छक्का पन्जा 2 ले अत्यन्तै ठुलो धनराशि कलेक्सन गर्न सफल भयो र छक्का पन्जा 3 पनि त्यत्तिकै भव्य स्टार कास्टहरू, त्यत्तिकै ठुला हास्य कलाकारहरूबाट बनाइएको चलचित्र हो र यो चलचित्र कमेडी फ्लेभरमा बनेको र मास अडियन्सलाई एन्टरटेन गर्नको लागि बनेकोले यसले छानी छानी चुनी चुनी यसले डायलग्सहरू पञ्च लाइनमा लेखेको छ, हँसाउने प्रयत्न गरेको छ, उखान टुक्काहरू जोड्छ अनि भएका उखानहरूलाई बिगारेर कसरी हुन्छ दर्शकलाई हँसाउने, मनोरञ्जन दिने यसको उद्देश्य रहेको छ। र यो टिमले पनि साह्रै मेहनत गर्छ। कुनै एकान्तमा गएर या महिनौसम्म होटलमा बसेर तिन चारजनाको ग्रुप भएर यिनीहरूले डायलग्सहरू लेख्छन्, स्क्रिन प्लेहरू लेख्छन् अनि त्यो समूहगत रूपमा छलफल गरेर सुटमा जान्छन् अनि एउटा राम्रो प्रडक्ट दिन्छन् र हामीले अहिलेसम्म त्यही नै पाएका छौँ। चलचित्रको सुरुमा शिशिर वाङदेलको जो एउटा हेभी आवाज छ त्यसलाई पार्श्व न्यारेसनको रूपमा प्रयोग गरिएको छ र उनको पोइन्ट अफ भ्यूबाट चलचित्रको कथा न्यारेट गरिएको छ। चलचित्रमा हरेक पात्रहरूको इन्ट्री हुँदै जान्छ, छोटो छोटो रूपमै भए पनि त्यो एउटा इन्ट्रोडक्सनको रूपमा दिएको छ र त्यसो गर्दाखेरि पनि उनीहरूले हँसाउँछन्। एकपछि अर्को हामीलाई पात्रहरू बुझ्न सजिलो भएको छ। यद्यपि छक्का पन्जा र छक्का पन्जा 2 को कथाको सिक्वेलको रूपमा नभएर यो अलग कथाको रूपमा आएको छ। यद्यपि दीपक राज गिरी राजाकै क्यारेक्टरमा छन्, सुदूरपश्चिमको एउटा गाउँलाई लिएको छ र उनको बोल्ने टोन, दीपक राज गिरीको बोल्ने टोन सुदूरपश्चिमेली लवजमा रहेको छ। गीत सङ्गीतहरू कथासँग मिल्दोजुल्दो रहेका छन् र सबै गीत नै फेमस छन्। तिनले पनि एउटा एन्टरटेनमेन्टको पाटोलाई सम्हालेका छन्। सबैले राम्रो काम गरेका छन्, कसैको अभिनय अस्वाभाविक लाग्दैन। ग्रामीण परिवेशमा एरियल सटहरू अनि अलि भव्य तरिकाले चलचित्रलाई देखाउन खोजिएको छ। तर यो चलचित्रको कमजोरी के रह्यो भने कमेडी बेसमा चलचित्र निर्माण गर्दाखेरि जुन खालको हल्का फुल्का विषय उठान गर्नुपर्ने थियो, यसले शिक्षा जस्तो संवेदनशील क्षेत्रलाई यसले पकडेको छ। यसले गर्दाखेरि त्यहाँ धेरै कमेडी गर्न सकिने, पञ्च लाइनहरू दिन सकिने ठाउँ नरहेको अवस्था देखियो। नेपालमा सामुदायिक विद्यालयलाई हेलाको भावनाले हेर्ने र प्राइभेट बोर्डिङ स्कुल्सहरूलाई त्यहाँ लगानी पनि गर्ने, त्यहाँ अङ्ग्रेजी बोल्ने वातावरण बनाउने र कसरी हुन्छ अभिभावकहरूलाई मारमा पारेर एउटा व्यापारको रूपमा सञ्चालन भइरहेको सबैलाई थाहै छ। यसै परिप्रेक्ष्यमा नजिकै एउटा प्राइभेट विद्यालय अनि सामुदायिक विद्यालय, ती दुई बीचको क्ल्यास अनि जो सामुदायिक विद्यालयमा सरकारी तौरबाट जुन अवहेलना भइरहेको छ या स्थानीय राजनीतिज्ञहरूले जुन खालको शोषण गरिरहेका छन्, आफ्नो राजनीति गर्ने एउटा आधारशिला बनाइरहेका छन्, त्यो कुरालाई यहाँ देखाउन खोजिएको छ। प्राइभेट विद्यालय र सामुदायिक विद्यालयको लडाइँ सँगसँगै अर्कोतिर घरमा दीपक राज गिरी र दीपिका प्रसाईको जुन सम्बन्धलाई लिएर पनि कथा अगाडि बढ्छ, दुइटै एक अर्कामा गाँसिएका छन्, कनेक्टेड भएका छन्। यसर्थ यो चलचित्रको पाटो एउटै छ भन्दा पनि फरक पर्दैन, दुवै एक अर्कासँग गाँसिएका छन्। यसले गर्दाखेरि चलचित्र कहीँ बाहिर बगेको जस्तो महसुस हुँदैन। यति धेरै कलाकार भए पनि सबै एक अर्कासँग गाँसिएका छन्। यसले गर्दाखेरि उनीहरूलाई बुझ्न पनि हामीलाई सजिलो भएको छ। ठुला कलाकारहरूको लामो लिस्ट रहेको छ। चलचित्र अत्यन्त राम्रो नभए पनि यसले मनोरञ्जन भने यहाँलाई दिन्छ र तपाईँ इन्टरनेटमा गएर हेर्न सक्नुहुन्छ। हामी भने फेरि अर्को समीक्षा लिएर आउने नै छौँ। त्यतिन्जेलसम्मको लागि मलाई पनि बिदा दिनुहोस्। नमस्ते।